हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स फर बिजनेस यानि कि इकोनोमिक्स सब्जेक्टको फाइनल इक्जाम 2078 मा सोधिएका ब्रिफ एन्सर क्वेसनहरूको सोलुसन भिडियो तपाईहरुमाझ लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। अब सुरु गर्छौँ। यहाँनिर चाहिँ हाम्रो ब्रिफ एन्सर क्वेसनमा जम्मा 10वटा क्वेसन सोधिएको छ। त्यो क्वेसनहरू चाहिँ हामीले इङ्ग्लिस र नेपाली दुइटैमा चाहिँ तपाईहरुमाझ राखेका छौँ र फाइनल इक्जाममा हामी कसरी एन्सर लेख्छौँ भन्ने कुरा पनि यहाँबाट तपाईहरुले सिक्न सक्नुहुनेछ। यो 2078 सालमा त्रिभुवन विश्वविद्यालयद्वारा सोधिएको क्वेसन हो। क्वेसन नम्बर 1 मा के भनेको छ भने macro economics is also called income and employment theory, why? अब म्याक्रो इकोनोमिक्सलाई चाहिँ किन इन्कम थ्योरी, इम्प्लोइमेन्ट थ्योरी भनिन्छ भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ। म्याक्रो इकोनोमिक्स is बृहत अर्थशास्त्र है त। अब बृहत अर्थशास्त्रले व्यक्तिगत आय र रोजगारीलाई मात्र नहेरी, अब हाम्रो बृहत अर्थशास्त्रले त के गर्छ भन्दाखेरि व्यक्तिगत आय र रोजगारीलाई मात्रै नहेरी समग्र राष्ट्रिय आय र रोजगारी कसरी निर्धारण हुन्छ, के कारणले बढ्ने वा घट्ने गर्छ र कसरी अर्थतन्त्रलाई पूर्ण रोजगारीको अवस्थातर्फ लग्न सकिन्छ भन्ने बारेमा बृहत अध्ययन गर्ने भएकाले यसलाई हामी के भन्छौँ त भन्दाखेरि इन्कम एन्ड इम्प्लोइमेन्ट थ्योरी भनेर चाहिँ भन्छौँ। अब यसलाई इङ्ग्लिसमा चाहिँ हामी कसरी लेख्ने त भन्दाखेरि macro economics is not limited to studying individual income and employment. Instead, it studies how total national income and total employment are determined, what factors make them rise or fall, and how the economy can be brought towards full employment. Therefore, it is also called income and employment theory. के भनौँ भने म्याक्रो इकोनोमिक्सले चाहिँ केसँग मात्रै लिमिटेड हुँदैन अथवा केमा मात्रै सीमित हुँदैन त भन्दाखेरि studying individual income and employment, व्यक्तिगत आय र व्यक्तिगत रोजगारीमा मात्रै सीमित नभएर त्यसको सट्टामा यसले के गर्छ भन्दा it studies how total national income and total employment are determined. कसरी चाहिँ टोटल नेसनल इन्कम र टोटल इम्प्लोइमेन्ट चाहिँ के हुन्छन् त डिटरमाइन हुन्छन् र what factors make them rise or fall, त्यसलाई वृद्धि गर्नको लागि अथवा त्यसलाई घट्नको लागि के का फ्याक्टरहरू चाहिँ त्यहाँनिर भइरहेका हुन्छन् भन्ने कुरा पनि यसले गर्छ। र how the economy can be brought towards the full employment, इकोनोमीले चाहिँ कसरी अथवा इकोनोमीलाई चाहिँ कसरी हामीले फुल इम्प्लोइमेन्ट पूर्ण रोजगारीको अवस्थातर्फ लान सक्छौँ भन्ने कुरा पनि यसले नै के गर्छ त डिल्स गर्छ। So therefore it is also called income and employment theory. यसलाई चाहिँ हामीले इन्कम एन्ड इम्प्लोइमेन्ट थ्योरी भनेर त्यही कारणले भनेको है त। म्याक्रो इकोनोमिक्सले चाहिँ ओभरअलमा के गर्छ त भन्दाखेरि यसले चाहिँ डिल गर्छ अथवा स्टडी गर्छ। अब क्वेसन नम्बर 2 हेर्नुहोस् त, what is GDP deflator? GDP deflator भनेको के हो भनेर चाहिँ हामीलाई क्वेसन आएको छ। जिडिपी डिफ्लेटर भनेको एक निश्चित समय अवधिमा कुनै देशभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मूल्य स्तर मापन गर्ने सूचक हो, जसले वस्तु तथा सेवाको हालको मूल्यलाई आधार मानेर हालको मूल्य आधार वर्षको मूल्यभन्दा कति परिवर्तन भयो भन्ने कुरा चाहिँ देखाउने काम गर्छ जिडिपी डिफ्लेटरले। के गर्दो रहेछ भन्दाखेरि एउटा निश्चित समय अवधिमा कुनै देशभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मूल्य स्तर मापन गर्ने सूचक रहेछ। प्राइस लेभललाई चाहिँ के गर्छ त मेजरमेन्ट गर्ने काम गर्दो रहेछ। कसरी गर्छ त भन्दाखेरि प्रिभियस इयरको र अहिलेको चाहिँ उसले के गर्दो रहेछ त भन्दाखेरि तुलना गर्दो रहेछ र प्रिभियस इयरको कम्पेरिजनमा अहिलेको इयरमा चाहिँ कति चेन्जेस आएको छ, कस्तो चेन्जेस आएको छ भन्ने कुरा चाहिँ यसले देखाउने रहेछ। That is GDP deflator. अब इङ्ग्लिसमा पनि हेरौँ हामी। GDP deflator is an index that shows how the prices of all final goods and services produced within a country have changed from the base year to the current year. Base इयरको तुलनामा करेन्ट इयरमा चाहिँ कसरी चेन्ज भएको छ, कतिले चेन्ज भएको छ भन्ने कुरा चाहिँ जिडिपी डिफ्लेटरले सो गर्छ है त। अब यसको फर्मुला पनि हेर्नुहुन्छ भने यो लेखिदिँदा अझै बेटर हुन्छ। GDP deflator equal to nominal GDP divide by real GDP into 100 हुन्छ। नोमिनल भनेको चाहिँ हामीले करेन्ट इयरलाई बेस मानेर हामी जिडिपी निकाल्छौँ भने त्यो नोमिनल जिडिपी हुन्छ र बेस इयरलाई आधार मानेर चाहिँ हामी जिडिपी निकाल्छौँ भने त्यो चाहिँ हाम्रो रियल जिडिपी हुन्छ।
What are the leakage of investment multiplier भनेर चाहिँ हामीलाई क्वेसन नम्बर 3 मा सोधेको छ। यो इन्भेस्टमेन्ट मल्टिप्लायरका लिकेजहरू चाहिँ के के हुन सक्छन् त भन्ने कुरा छ है त। के कारणले गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायरमा चाहिँ के हुन्छ त भन्दाखेरि कम्ती हुने गर्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अब लिकेजहरू के के हुँदो रहेछन् भन्दाखेरि हामीले सेभिङ गऱ्यौँ भने पनि इन्भेस्टमेन्ट मल्टिप्लायरमा चाहिँ लिकेज आउँदो रहेछ है। हामीले भने जस्तो के गर्न सक्ने रहेछौँ त, इन्भेस्टमेन्ट गर्न सक्ने रहेनछौँ। अर्को के भयो, ट्याक्स। हामीले हाई ट्याक्स तिर्यौँ भने हैन, त्यस पछाडि आयात इम्पोर्ट गर्दाखेरि पनि हाम्रो पैसा के हुन्छ त भन्दाखेरि अधिकांश पैसा चाहिँ विदेशमा गएर बसिदिन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो इन्भेस्टमेन्ट मल्टिप्लायरमा चाहिँ के हुने रहेछ, लिकेज आउने रहेछ। अर्को डेप्ट रिपेमेन्ट, डेप्ट रिपेमेन्ट गऱ्यौँ भने पनि इन्भेस्टमेन्ट मल्टिप्लायरमा लिकेज हुने रहेछ। र अर्को भनेको चाहिँ नगद थुपार्ने भनेको छ, त्यो भनेको चाहिँ होर्डिङ अफ मनी। मनी चाहिँ आफैले राख्यौँ, ब्याङ्कमा पनि लगेर डिपोजिट पनि गरेनौँ र आफैले त्यहाँनिर नगद कलेक्ट गरेर राख्यौँ भने पनि हाम्रो के हुने रहेछ त भन्दाखेरि लिकेज हुने रहेछ। यही नै हो इन्भेस्टमेन्ट मल्टिप्लायरको लिकेजहरू चाहिँ। अब क्वेसन नम्बर 4 मा हामीलाई के भनेको छ भने prepare a list of qualitative instrument of monetary policy. यो मोनिटरी पोलिसीका चाहिँ क्वालिटेटिभ इन्स्ट्रुमेन्टहरू के के छन् त भन्ने कुरा हामीलाई लिस्ट बनाउनु भनेको छ। हामीले क्वेसनमा केही भनेको छैनौँ भने कुनै चारवटा मात्रै लिस्ट बनाउँदाखेरि हुन्छ है। कहिलेकाहीँ चाहिँ डाइरेक्ट एनी 5 भनेको हुन्छ, त्यो बेलामा पाँचवटै लेख्नु पर्यो। न अदरवाइज हामीलाई क्वेसनमा केही भनेको छैन, क्वेसन साइलेन्ट छ भने चाहिँ हामीले एनी 4 गर्दाखेरि हुन्छ। अब यो जुन मोनिटरी पोलिसीका क्वालिटेटिभ इन्स्ट्रुमेन्टहरू औजारहरू चाहिँ के छन् त भन्ने कुरा छ है त। गुणात्मक औजारहरू के के हुन् भन्दाखेरि एउटा भनेको चाहिँ क्रेडिट रेसनिङ भन्छ। क्रेडिट रेसनिङ भनेको चाहिँ ऋण वितरण सीमा है त। कुन सेक्टरको ग्राहकहरूलाई अथवा कुन सेक्टरको मान्छेहरूलाई चाहिँ कतिसम्मको ऋण दिने भन्ने कुरा हाम्रो के हुन सक्छ त भन्दाखेरि मोनिटरी पोलिसीको चाहिँ क्वालिटेटिभ इन्स्ट्रुमेन्ट हुन सक्छ। अर्को भनेको मार्जिन रिक्वायरमेन्ट, धितो आवश्यकता भनेर है, कुन सेक्टरमा कति अमाउन्ट निकाल्दै गर्दाखेरि कति धितो आवश्यक पर्ने, यो कुराले पनि हाम्रो के गर्छ त भन्दाखेरि मोनिटरी पोलिसीको क्वालिटेटिभ इन्स्ट्रुमेन्टको रूपमा काम गर्छ। नेक्स्ट भनेको पब्लिसिटी, प्रचार प्रसार गर्ने, यो सेक्टरकालाई यति यति दिने, यति सहुलियतमा हामीले ऋण प्रवाह गरिरहेका छौँ, यो सबै कुराहरू भनेको qualitative instrument of monetary policy हो। अर्को भनेको डाइरेक्ट एक्सन, हामी प्रत्यक्ष कारवाही गरेर पनि के गर्न सक्छौँ त भन्दा मोनिटरी पोलिसीको क्वालिटेटिभ इन्स्ट्रुमेन्टको रूपमा चाहिँ हामीले डाइरेक्ट एक्सनलाई पनि लिन सक्छौँ। र अर्को इन्ट्रेस्ट रेट सिलिङ भनेको छ ब्याजदरको सीमा निर्धारण गर्ने, म्याक्सिमम ब्याजदर र मिनिमम ब्याजदर निर्धारण गरिसकेपछि अत्यधिक ब्याजदर लिन पनि पाएनन् र कम्ती ब्याजदर त लिने कुरा हुँदै हुँदैन है त। यो पनि हाम्रो qualitative instrument of monetary policy हुन जान्छ। अब क्वेसन नम्बर 5 हेर्न सक्छौँ हामी, write any 5 determinants of money supply. Money सप्लाईका चाहिँ पाँचवटा डिटर्मिनेन्ट्सहरू के के छन् त्यो लेख्नु भनेर हामीलाई सोधिरहेको छ। ल, पाँचवटा डिटर्मिनेन्ट्सहरू चाहिँ के के हुन्छ मनी सप्लाईका भन्दाखेरि एउटा चाहिँ cash reserve ratio, cash reserve ratio. अर्को के छ, ब्याङ्क लेन्डिङ पोलिसी, ब्याङ्कको चाहिँ जुन लेन्ड गर्ने हैन, सापटी लिने पोलिसीले पनि हाम्रो के गर्छ त भन्दा मनी सप्लाई चाहिँ डिटर्मिन भइरहेको हुन्छ। अर्को गभर्मेन्ट बरोइङ, अब यो जुन सरकारले है, सरकारले पनि के गर्छ त भन्दाखेरि बरोइङ गर्दाखेरि, सरकारले सापटी लिँदाखेरि, सरकारी आन्तरिक ऋण लिँदाखेरिको कुरा पनि मनी सप्लाईलाई चाहिँ डिटर्माइन हुने भयो अथवा मनी सप्लाई चाहिँ त्यसमा पनि डिटर्माइन हुने भयो। अथवा यसलाई हामीले फिस्कल पोलिसी पनि भन्न सक्छौँ है त। फिस्कल पोलिसीकै थ्रुबाट चाहिँ गभर्मेन्ट बरोइङको कुराहरू आउँछन्, आन्तरिक ऋण लिनेका कुराहरू, त्यो कारणले गर्दा यसलाई फिस्कल पोलिसी मात्रै पनि भन्न सकिन्छ। र अर्को भनेको credit creation by central bank, जुन सेन्ट्रल ब्याङ्कबाट, केन्द्रीय ब्याङ्कबाट चाहिँ साख सिर्जना हुँदाखेरिको कुरा पनि, अनि त्यस पछाडि पब्लिक क्यास होल्डिङ, त्यो अघि माथि पनि कुरा आएको थियो यहाँनिर क्वेसन नम्बर 3 मा नगद थुपार्ने भन्ने कुरा है, होल्डिङको कुराहरू। त्यस्तै गरेर पब्लिकले चाहिँ क्यास होल्ड गरे भने पनि के हुन्छ त भन्दा मनी सप्लाईमा चाहिँ चेन्जेस आउन सक्छ, त्यो पनि मनी सप्लाईको चाहिँ डिटर्मिनेन्टमा पर्यो अथवा डिटर्मिनेन्ट्स भयो। अर्को रिजर्भ मनी है, सञ्चय गरेर राखेको मुद्रा। अर्को मनी मल्टिप्लायर, मुद्रा गुणक पनि के हुन्छन् त भन्दाखेरि मनी सप्लाईका चाहिँ डिटर्मिनेन्ट्स हुन्छन्। एनी 5 भनेको छ, तपाईँले कुनै पाँचवटा लेखे पुगिहाल्छ है त। ल, क्वेसन नम्बर 6 हेर्नु त, what are the components of MEC। अब MEC भनेको चाहिँ मार्जिनल इफिसियन्सी अफ क्यापिटल भन्ने हुन्छ है त। मार्जिनल इफिसियन्सी अफ क्यापिटल भनेको चाहिँ एक अतिरिक्त पुँजी लगानी गर्दाखेरि चाहिँ हामीलाई कति लाभ प्राप्त हुन्छ त भन्ने कुरा चाहिँ MEC ले रिप्रेजेन्ट गर्छ अथवा MEC ले चाहिँ जनाउँछ। अब expected amount annual income, net income भन्छ है त। यो कम्पोनेन्टहरू चाहिँ MEC का कम्पोनेन्टहरू भनेको चाहिँ अपेक्षित वार्षिक अपेक्षित शुद्ध आय पनि MEC को कम्पोनेन्ट हो। अनि इनिसियल कस्ट, सुरुवाती लागतले पनि हाम्रो के गर्छ त भन्दा अतिरिक्त पुँजी लगानी गर्दा कति लाभ प्राप्त गर्न सकिन्छ भन्ने कुरा त्यो तत्त्वमा पर्दछ। इनिसियल कस्ट पनि सुरुवाती लागत, हामीले सुरुमा कति इन्भेस्टमेन्ट गऱ्यौँ अथवा कति चाहिँ त्यहाँनिर कस्ट लगाएको छौँ त्यसले पनि हामीलाई के गर्छ त भन्दाखेरि कम्पोनेन्टको रूपमा, तत्त्वको रूपमा चाहिँ काम गर्छ। अर्को एक्सपेक्टेड लाइफ अफ क्यापिटल, पुँजीको अपेक्षित आयु, कति वर्षसम्म चाहिँ हामीले त्यो पुँजी चलाउने हो त, त्यो कुरा पनि भयो। अर्को स्क्रैप भ्यालु, अन्तिम बिक्री मूल्य अथवा यसलाई कबाडी मूल्य पनि हामी भन्न सक्छौँ। र अर्को रेट अफ डिस्काउन्ट, छुट दर, छुट दर पनि के भयो त भन्दा एमइसी, मार्जिनल इफिसियन्सी अफ क्यापिटलको चाहिँ कम्पोनेन्ट भयो। अब क्वेसन नम्बर 7 मा हेर्न सक्नुहुन्छ, write any two difference between economic growth and economic development. अब इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्टको चाहिँ केही दुईटा फरकहरू लेख्नु भनेको छ है। क्वेसनले केही भनेको छैन, डिफरेन्स मात्रै लेख भनेको छ भने पनि हामीले दुईटा मात्रै डिफरेन्स लेखिदिने हो है त। यस्तो डिफरेन्स सोधेको बेलामा चाहिँ पोइन्ट मात्रै सोधेको छ भने चाहिँ हामीले चारवटा पोइन्ट अनिवार्य लेख्नुपर्छ, अदरवाइज डिफरेन्स मात्रै भनेको छ भने चाहिँ डिफरेन्समा चाहिँ हामीले दुईटा लेख्ने, तर धेरै जसो केसमा राइट एनी टू नै भनेर हामीलाई दिएको हुन्छ। अब इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्ट हामी हेर्छौँ। अर्थतन्त्रमा वस्तु तथा सेवाहरूको कुल उत्पादनमा हुने वृद्धि है, यो भनेको चाहिँ जुन एउटा इकोनोमी हुन्छ त्यो इकोनोमीमा चाहिँ प्रोडक्ट एन्ड सर्भिसको टोटल प्रोडक्सनमा चाहिँ जुन इन्क्रिमेन्ट आउँछ that is के हो त इकोनोमिक ग्रोथ हो भने इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि वस्तु तथा सेवाको कुल उत्पादनमा आउने वृद्धि त छँदैछ, त्यसको साथसाथै के भयो त भन्दाखेरि जीवनस्तर हैन, लाइफ स्ट्यान्डर्डमा आउने कुराहरू, अनि स्वास्थ्य हेल्थको कुरा भयो, अनि त्यस पछाडि एजुकेसनको कुरा भयो हैन, इम्प्लोइमेन्टको कुरा भयो र इन्कम डिस्ट्रिब्युसनको कुराहरूमा आउने चाहिँ क्वालिटेटिभ इम्प्रुभमेन्ट पनि के हो त भन्दाखेरि इकोनोमिक डेभलपमेन्ट हो। वस्तु तथा सेवाको उत्पादनमा वृद्धि चाहिँ हुन्छ नै, त्यसको साथसाथै मानिसको जीवनस्तर, स्वास्थ्य, शिक्षा, रोजगारी अनि इन्कम डिस्ट्रिब्युसन, आय वितरणमा आउने क्वालिटेटिभ है गुणात्मक सुधार चाहिँ आर्थिक विकास हो है। धेरै फरक छ यसमा चाहिँ। वस्तु तथा सेवामा उत्पादन हुने वृद्धिलाई नै हामी के भन्छौँ त आर्थिक वृद्धि भनिदिन्छौँ, तर आर्थिक विकास चाहिँ अलिकति ब्रोड कन्सेप्ट हो हैन, अलिकति फराकिलो अवधारणा हो जसले चाहिँ वस्तु तथा सेवाको उत्पादनमा हुने वृद्धिका साथसाथै मानिसको जीवनस्तर हैन, त्यस पछाडि स्वास्थ्य, शिक्षा, रोजगारी तथा आय वितरणमा आउने गुणात्मक सुधारको पनि के कुराहरूलाई चाहिँ समेटेको हुन्छ। र यो मात्रात्मक अवधारणा यो चाहिँ के हुन्छ त क्वान्टिटेटिभ हुन्छ। वस्तु तथा सेवामा कति उत्पादन, वस्तु तथा सेवाको उत्पादनमा कति वृद्धि भयो भन्ने कुरा हामी के गर्न सक्छौँ त क्वान्टिटेटिभ रूपमा एक्सप्रेस गर्न सक्छौँ भने यो जीवनस्तर, स्वास्थ्य, शिक्षा, रोजगारी भन्ने कुरा चाहिँ हामीले क्वान्टिटेटिभ रूपमा मेजरमेन्ट गर्न सक्दैनौँ। यो चाहिँ मात्रात्मक पनि हुन्छ, अघि वस्तु तथा सेवाको कुल उत्पादनमा वृद्धि पनि हुन्छ, त्यो क्वान्टिटेटिभ भयो। र यो शिक्षा, स्वास्थ्य, जीवनस्तर, रोजगारी भनेका चाहिँ क्वालिटेटिभ फ्याक्टर भए, त्यस कारणले गर्दाखेरि यो चाहिँ मात्रात्मक तथा गुणात्मक अवधारणा हो। अब यो चाहिँ के भन्न सक्छौँ त भन्दाखेरि इकोनोमिक डेभलपमेन्टको कम्पेरिजनमा चाहिँ यो साँगुरो अवधारणा हो भन्छौँ र यो इकोनोमिक ग्रोथको तुलनामा चाहिँ यतापट्टि इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ फराकिलो अवधारणा हो भनेर अर्को पनि हामीले डिफरेन्स बनाउन चाहिँ सक्छौँ है त। अर्को हेर्नुहोस् त question number 8, state the form of globalization भनेको छ है त। ग्लोबलाइजेसनका फर्महरू चाहिँ व्यक्त गर्नुहोस् अथवा प्रस्तुत गर्नुहोस् भनेर हामीलाई सोधिरहेको छ। अब ग्लोबलाइजेसनका फर्महरू के के हुन्छन् त भन्दाखेरि स्वरूपहरू त हो। अब आर्थिक विश्वव्यापीकरण हैन, आर्थिक विश्वव्यापीकरण भनेको इकोनोमिक ग्लोबलाइजेसन, त्यस पछाडि अर्को भनेको पोलिटिकल ग्लोबलाइजेसन, अनि cultural globalization, social globalization, technological globalization हैन, यी धेरै ग्लोबलाइजेसनका फर्म्सहरू हुन्छन्। केही भनेको छैन भने चारवटा लेखिदिँदा हुन्छ, यी economic, political, cultural and social. मैले चाहिँ यहाँ टेक्नोलोजिकल पनि एकै ठाउँमा हालिदिएको छु, तपाईँले पाँचवटा बनाउन पनि सक्नुभयो। यसलाई आर्थिक विश्वव्यापीकरण भनौँ, राजनीतिक भनौँ, सांस्कृतिक भनौँ र सामाजिक र प्राविधिक पनि भन्यो है त। यसरी हामीले यसलाई पनि सक्यौँ। अब हामी क्वेसन नम्बर 9 तिर जान्छौँ। ल क्वेसन नम्बर 9 हेर्नुहोस् त। क्वेसन नम्बर 9 मा चाहिँ के भनेको छ भने how do you compute the rate of inflation. तपाईँले चाहिँ रेट अफ इन्फ्लेसन, मुद्रास्फीतिको दर चाहिँ कसरी कम्प्युट गर्नुहुन्छ त, गणना गर्नुहुन्छ भनेर तपाईँलाई सोधेको छ। यसमा सोधेको चाहिँ जम्मा के हो त भन्दाखेरि मुद्रास्फीति दर निकाल्ने फर्मुला मात्रै लेख भनेको, तर हामीले थोरै स्टार्टिङ चाहिँ गर्नुपर्ने हुन्छ है त। क्वेसन यसरी आयो भने हामीले थोरै स्टार्टिङ गर्नुपर्ने हुन्छ। त्यही फर्मुलामा जे लेख्नुभएको छ त्यसलाई माथि अलिकति ल्याङ्ग्वेज फर्ममा लेख्नुभयो भने बेटर हुन्छ है त। मुद्रास्फीति दर निकाल्नको लागि एउटा वर्षदेखि अर्को वर्षसम्म ग्राहक मूल्य सूचकाङ्क, यसलाई के भन्छ त भन्दाखेरि कन्ज्युमर प्राइस इन्डेक्स भन्छ है। कन्ज्युमर प्राइस इन्डेक्स, ग्राहक मूल्य सूचकाङ्कमा आएको परिवर्तनलाई आधार मानिन्छ भनेको छ। रेट अफ इन्फ्लेसन, मुद्रास्फीति दर equal to current year CPI minus previous, अहिलेको सिपिआई ग्राहक मूल्य परिवर्तन, त्यसमा प्रिभियस इयरको ग्राहक मूल्य परिवर्तन घटाउने, त्यो हुँदाखेरि के आउँछ त नेट चेन्जेस आउँछ। त्यसको लागि चाहिँ केले डिभाइड गर्ने त प्रिभियस इयर सिपिआईले डिभाइड गर्ने, 100ले गुणन गरिदिनु भयो भने तपाईँको रेट अफ इन्फ्लेसन आउँछ, मुद्रास्फीति दर आउँछ, यो पर्सेन्टेजमा हुन्छ है। यो कुरा पनि ख्याल गर्नुहोला। र क्वेसन नम्बर 10 यानि कि आजको last question, write any 5 benefits of foreign direct investment. प्रत्यक्ष विदेशी है, प्रत्यक्ष विदेशी लगानी भन्छ यसलाई नेपालीमा चाहिँ। प्रत्यक्ष विदेशी लगानीका चाहिँ एडभान्टेज अथवा बेनिफिटहरू के छ त, के फाइदा छ त भन्दाखेरि अब हामी यहाँनिर भनेको छौँ पुँजी निर्माणमा वृद्धि है, इन्क्रिज इन क्यापिटल फर्मेसन। हामीले क्यापिटल फर्मेसन गर्नको लागि चाहिँ ठुलो मात्रामा पुँजीको के गर्छ त भन्दाखेरि हस्तान्तरण गर्ने काम अथवा पुँजी निर्माण गर्ने काम चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टले गरेको हुन्छ। ठुल्ठुला कम्पनी हुन्छन्, तिनीहरूलाई इन्भेस्टमेन्ट गर्न केही पनि गाह्रो हुँदैन। सो हामीलाई पुँजी निर्माणमा वृद्धि गर्नको लागि पनि यसले सहयोग गर्छ। अर्को भनेको प्रविधि हस्तान्तरण। अब ठुल्ठुलो देशहरूले के गर्छन् त भन्दाखेरि विकसित प्रविधिहरू, अत्याधुनिक प्रविधिहरू मार्फत चाहिँ वस्तु तथा सेवा उत्पादन गर्छन्। अब तिनीहरूले डाइरेक्ट हाम्रो देशमा अथवा हाम्रो कन्ट्रीमा आएर चाहिँ लगानी गरिदिए भने उनीहरूका देशका के हुन्छन् त भन्दा प्रविधिहरू पनि हाम्रो कन्ट्रीमा ल्याएर उनीहरूले वस्तु तथा सेवा उत्पादन गर्न सक्छन्। सो तपाईँको प्रविधि हस्तान्तरण पनि हुन्छ। अब यसरी पुँजी निर्माणमा वृद्धि भयो, प्रविधि हस्तान्तरण भयो, उनीहरूले प्रत्यक्ष लगानी गर्यो भने कम्पनीहरू खोल्छन्। त्यो कम्पनीहरू खोलिसकेपछि अभियसली के हुन्छ त रोजगारी सृजना हुन्छ होइन। अनि रोजगारी सृजना भएपछि अब हाम्रा रोजगारी जुन रोजगार गर्ने मान्छेहरू छन् होइन, तिनीहरूको व्यवस्थापकीय सिपमा पनि सुधार आउने काम पनि हुन्छ। अब त्यहाँनिर चाहिँ कसरी ह्यान्डल गर्न सक्ने भन्ने कुरा होइन, कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू, यो सबै कुराहरू चाहिँ व्यवस्थापकीय सिपमा वृद्धि पनि हुन्छ। यो पनि फरेन डाइरेक्ट इन्भेस्टमेन्टको बेनिफिट हो, इम्प्रुभमेन्ट इन म्यानेजरियल स्किल। र अर्को भनेको चाहिँ निर्यातमा वृद्धि र वैदेशिक विनिमयबाट आम्दानी। अब हामीले एक्सपोर्ट गरेर पनि के गर्छौँ त सक्छौँ। नयाँ नयाँ टेक्नोलोजीबाट चाहिँ हामीले ह्युज मात्रामा चाहिँ के गर्छौँ त वस्तु तथा सेवा उत्पादन गर्छौँ, अनि त्यसलाई हामीले बाहिरी देशमा पनि एक्सपोर्ट गर्न सक्छौँ र फरेन एक्सचेन्जबाट पनि हामी अर्निङ गर्न सक्छौँ। यो चाहिँ हाम्रो के भयो त फरेन डाइरेक्ट इन्भेस्टमेन्टको बेनिफिट भयो। ल, यसरी हामीले यो 2078 सालमा त्रिभुवन विश्वविद्यालयद्वारा सोधिएको ब्रिफ एन्सर क्वेसनको नेपाली र इङ्ग्लिस दुवैमा तपाईँहरूमाझ राख्यौँ। यो चाहिँ हामीले यो क्वेसन राख्नुको साथसाथै तपाईँलाई कसरी लेख्ने एन्सरहरू, 2 मार्क्सको क्वेसनको एन्सर कसरी लेख्ने भन्ने बारेमा पनि तपाईँहरूलाई बुझाउनको लागि हामीले यो लिएर आएका हौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न पनि नबिर्सिनु होला। आजको भिडियो चाहिँ यति नै गर्छौँ। हस्, thank you.